गर्दाखेरि तपाईँहरूले घेरिहाल्नुभयो होइन, मिडियाकर्मीहरूले घेरिहाल्नुभयो। अब त्यसमा यस्तो हो, अब राजनीतिक गर्दा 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 राजनीतिकको एउटा नेपालमा कुनै अर्थै छैन। राजनीतिक के हो भन्ने कुरै बिल्कुलै छैन। किन छैन भन्नुपर्दाखेरि हाम्रो लिडर नै छैन होइन।
म एकछिन उहाँसँग सक्छु ल सर।
ल ओके, thank you.
पऱ्यो भने चाहिँ अब तपाईँ के गर्नुहुन्छ?
पार्टी गर्ने आम नागरिक हुन्छु, एकदम अत्यन्त।
आम नागरिक बन्नु। यदि अध्यक्ष पद पनि गयो भने के गर्नुहुन्छ?
गयो भने झन् आम नागरिक हुन्छु म। यो के अरे त्यहाँ श्रमदानमा जोड्छु, जनताको काम गर्छु, अहिले पनि गरिरहेको छु होइन। मलाई पार्टी काम गर्नलाई पार्टी नै चाहिँदैन। मैले पार्टी बिना हुँदा नै पुल बनाएको छु, हामीले बनाएको छौँ, क्लब के अरे क्लब बनाएको छौँ, पानीको ट्याङ्की बनाएको छौँ होइन। हरेक चाहिँ के अरे अध्यक्ष सदस्य नभई बनाएको छौँ, वडा कार्यालय बनाएको छौँ भने हामीलाई त्यो पदी हैसियत चाहिन्छ जस्तो लाग्दैन
वडा कार्डले बनाउनु भएको अहिले ढुङ्गे उहरू पनि।
धनबहादुरज्यू, यहाँ त पार्टीको एउटा सिद्धान्तमा बसिसकेको मान्छे, सिस्टममा बसिसकेको मान्छे होइन, पार्टीको निर्देशनमा बसिसकेको मान्छे, जस्तो अहिले धरान 16को जुन बहुभाषिक पाठशालाको जुन ग्याबिन तारजालीको कुरो र दोहोर हाजिरको पनि कुरा भयो, जो चाहिँ मेयरज्यूले चाहिँ पहिला चाहिँ त्यहाँ उपभोक्ता समिति गठन नगरी अकस्मात चाहिँ उहाँले चाहिँ केही भुक्तान गर्नुपर्ने फाइलहरू पनि रोकियो। उपमेयरले चाहिँ तपाईँको अनुगमन गर्नुपर्ने ठाउँमा पार्टीका वडाध्यक्षहरूले चाहिँ अनुगमन गरेको पनि देखियो। यस विषयमा त हजुरको आवाज आएन नि।
होइन। मेरो यस्तो, म स्वयं त्यो तारजाली लाउने र श्रमदानमा म आफै उपस्थित छु। त्यसमा धरान 16का वडा अध्यक्षज्यू पनि आफै पनि उपस्थित हुनुहुन्छ। सुरुमा सहमति हुनुहुन्थ्यो होइन, उहाँ सहमति नभएको भए उहाँ र उहाँको जनप्रतिनिधि अरू आउँदैन थियो, सहमति थियो। तर कहाँनिर उहाँहरूको मिस्टेक भयो, उहाँको भनाइ चाहिँ सुरुदेखि धरान 16को काम गर्दाखेरि 16को मान्छे राखेर उपभोक्ता समिति बनाइदिएको भए हुन्थ्यो, अर्थात् त्यही श्रमदाता 16बाट नै हिँड्छन्, त्यही श्रमदातालाई बनाइदिए हुन्थ्यो, पछि बेरोजगारहरू भयो भने चाहिँ समस्या हुनसक्छ भन्ने कुरा गरिरहनु भएको थियो उहाँले। तर पछाडि लास्टमा गएर चाहिँ अब के भएको उहाँहरूको त्यो विषयमा मलाई थाहा छैन उहाँहरूको होइन। अनि अर्को त्यो डोर हाजिर भर्ने कुरामा चाहिँ हाम्रो म चाहिँ के भन्छु भने कर्मचारीसँग अलिकति मेरो हो, जनप्रतिनिधिले काम गराउँछ, इस्टिमेट गर्छ प्राविधिकले, अनि त्यसको डकुमेन्ट मिलाउने काम चाहिँ कर्मचारीहरूले मिलाउनुपर्छ क्या। तर त्यहाँ चाहिँ त्यो लेबरले होइन, दक्ष मिस्त्रीको चाहिँ डोर हाजिर भर्नु पर्थ्यो। जस्तो श्रम दिँदा त ढुङ्गा दिने त श्रमले दिन्छ, तर जाली त्यो ढुङ्गा भर्ने काम, सोलिङ गर्ने काम, सिटको काम त श्रमदानले गर्दैन। त्यसो हुनाले दक्ष मिस्त्रीको चाहिँ डोर हाजिर भरिनु पर्थ्यो। तर उहाँहरूले चाहिँ आम नागरिकको भरेर हाल्नु चाहिँ मिस्टेक छ त्यो होइन। तर डोर हाजिर भरेर त्यो जुन अब सिपालु दक्ष मिस्त्रीको त दिनु पऱ्यो पैसा त, त्यो कुरा चाहिँ गरिनु पर्थ्यो भनेर मैले हरेक मिडियामा भनेको थिएँ। अहिले तपाईँको मिडियामा पनि भन्छु, प्रक्रियागत त्रुटिमा चाहिँ अब कर्मचारीले अलिकति त्यहाँ भूमिका खेल्न नसकेको जस्तो लाग्छ मलाई।
प्रक्रियागत त्रुटि त हो नि यो। धरान उपमहानगरमा चाहिँ अब संविधान ऐन, नगरपालिकाको ऐन केही नमान्दा पनि हुने अवस्था आएको हो,
त्यस्तो होइन, मानिरहेछ, किन नमान्नु, धजी उडाएको होइन, मानिरहेछ, किन नमान्नु।
धज्जी उडाएको हो यो। अब उपप्रमुखले त त्यहाँ अनुगमन गर्नु भएन,
अब मेयर है यस्तो हो, अरू त्यसरी नै श्रम गरेको चाहिँ निकासा गर्ने, अनुगमन गर्ने। अब त्यहीँ गइसकेपछि त्यहाँ चाहिँ धेरैवटा कुरा छ हजुर, यो डाइरेक्टली कुरा पनि हुँदैन, यहाँ धेरैवटा कुरा छ। यहाँ सुन्नुहोस्, अब त्यहाँ जस्तो हो त्यो मैले देखेको चाहिँ मलाई चाहिँ अस्थायी प्रहरी चौकीको भवन समेतको कुराहरू मिसिएर होइन, त्यहाँ चाहिँ त्यो पनि कुरा रह्यो।
डाइरेक्टली भनिदिनुहोस् न त। आज
अनि त्यो भवन नबन्ने हुँदा अवरुद्ध भयो, त्यो हरेक किसिमको मिसिएर चाहिँ मेयर साहब र उपमेयर साहबको टकराव मात्रै भएको हो, साँडासाँडीको जुधाइ मात्रै भएको, पाडापाडीको त्यहाँ मिजाइ हुन खोजेको मात्रै हो, होइन भने काम भएको हो। फेरि के हो भने उपमेयरज्यूले पनि त्यो के अरे डोर हाजिर हेर्नुभन्दा पनि त्यो डोर हाजिर ल भरेछ अरे, एकाउन्टमा गएर अथवा एकाउन्टेन्टलाई बुझेर कति चेक काटिएको छ भनेर बुझ्दा त भइगयो नि। त्यहाँ चाहिँ शङ्का गर्ने कुरै थिएन नि। जस्तो त्यो पास भइसक्यो अरे, ल त्यो चाहिँ 16को पैसा चाहिँ निकासा भइसकेको छ भने पनि त्यो चेक हेर्दा भइहाल्यो नि। चेक हेर्दाखेरि चाहिँ कतिको पैसा काटेको छ, डोर हाजिरको पैसा पनि काटेको छ कि अझ जाँदै हुनुहुन्छ, उहाँ जाने भनेर त्यो दिन पनि तयारी भइरहेको थियो।
उपप्रमुख त अदालत जाँदै हुनुहुन्छ नि,
अब म चाहिँ त्यसमा कुनै पनि इन्टरफेयर गरिनँ, तर मैले चाहिँ सहमत गरिदिएँ त्यो कार्यपालिका।
वडाध्यक्ष वडा सदस्यहरूले अनुगमन गर्नु उचित हो त?
अब थिएन विकल्प,
विकल्प छैन भन्दैमा ऐनै मिच्ने त?
अब के गर्ने त, थिएन सब विकल्प। अब उहाँहरू यो सबै कार्यपालिका सदस्यहरू सल्लाह गरिसकेपछि अहिले उपमेयर एक्लै हुनुभएको छ। अब उहाँले न्याय पाउला भन्ने पनि लाग्छ मलाई है, उहाँको विचार हो, उहाँको नैतिक अधिकारको कुरो पनि हो, अनुगमन गर्ने अधिकार चाहिँ उपमेयरकै हो होइन।
हजुर त अहिले हाम्रो मेयरज्यूको त असाध्यै राइट ह्यान्ड हुनुहुन्छ, उहाँले पार्टी खोल्ने कुरा व्यापक रूपमा चर्चा छ, हजुरलाई जानकारी छ? ढाँट्नु भएको हो, अननोन हुनुभएको हो?
मलाई छैन, तर यस्तो चाहिँ होला, मलाई होइन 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 मलाई थाहा छैन, पार्टी खोल्ने विषयमा मलाई थाहा छैन। मलाई चाहिँ यस्तो लाग्छ उहाँ एक्लिएको छ कार्यपालिकामा, एक्लै हुनुहुन्छ, ताली बजाउने हुनुहुन्न, त्यो भएर अब यो चाहिँ संस्थागत सङ्गठन गरेर पार्टी खोलेरै बहुमत नगरपालिकामा ल्याएर मात्रै केही काम गर्न सकिने रहेछ भन्ने बुझेर उहाँले केही गर्न सोच्नु चाहिँ भएको होला।
पार्टी खोल्नु भने हजुर चाहिँ आबद्ध बन्नुहुन्छ कि बन्नुहुन्न?
म यही पार्टीले अगाए त्यो पार्टीमा किन जानु,
हर्कजीको तपाईँ कुनै पनि पार्टीमा टिक्नु नसक्ने हो?
पार्टी म नागरिक हुन्छु, म आम नागरिक हुन्छु।
अब स्वतन्त्रबाट चुनाव लड्ने हो?
होइन, आम नागरिक हुन्छु म, स्वतन्त्र लड्दिनँ। म जीवन यो राजनीति गर्ने मेरो जिन नै होइन, म राजनीतिको सोचाइ सुझबुझै भएको मान्छे होइन, राजनीति गर्ने क्षमतै छैन मसँग। किनभने म सत्य बोल्छु, सत्य बोलेपछि त्यो त राजनीति हुँदैन। त्यहाँ त चाप्लुसी गर्ने हुनु पऱ्यो, ढाँट्ने हुनु पऱ्यो, छल्ने हुनु पऱ्यो।
अब राजनीति छोड्दै हुनुहुन्छ त्यसो भए तपाईँले?
म एकदम सन्यास लिँदैछु, 99% सन्यास लिँदैछु, 1% के हो कसो पछि त्यो सिचुएसनले बताउने कुरा हो।
हर्क, बालेन र रवि चाहिँ मिलेर पार्टी खोल्दाखेरि अथवा संलग्न हुँदा एकअर्काको परिपूरक हुँदा चाहिँ एक खालको तरङ्ग सिर्जना हुने थियो, एक खालको पार्टी बन्ने थियो भन्नेमा हजुरको के छ धारणा?
हर्क बालेन हर्क त मिल्दैन होला, कुलमान घिसिङहरू चाहिँ मिल्छ कि भन्ने लाग्छ मलाई। बालेन सरको चाहिँ अर्कै ऊ छ, उहाँ जनतासँग भिज्ने पनि होइन, उहाँले चाहिँ अब एउटा अफिसियली निर्णय गरेर।
हर्क, बालेन, रवि मिल्नु जरुरी छ कि छैन?
रवि अर्कै धारा हो, बाँसको फेदमा बाँसै पलाउँछ, आँपको फेदमा आँपै पलाउँछ। रवि हामीसँग नमिसाउँदा राम्रो मलाई लाग्यो।
हर्क
उहाँ भनेको चाहिँ केपी ओली, शेरबहादुर र प्रचण्डको दोस्रो पुस्ता हो, यति सम्झिनु तपाईँले।
रसायन अलग अलग हो।
अरू अलग अलग हो, प्रष्ट हो, यति प्रष्ट हो।
प्रष्ट हो, प्रष्ट।
आँपको फेदमा आँपै पलाउँछ, बाँसको फेदमा बाँसै पलाउँछ।
तपाईँहरू विकल्प भनेकोले एकले अर्कालाई नस्वीकार्नुको कारण चाहिँ के हो?
एकले अर्कालाई अब सिद्धान्त नमिलेपछि कसरी स्वीकार्ने, सिद्धान्तै मिल्दैन।
सिद्धान्त ठ्याक्कै केमा चाहिँ मिलेन?
अब उहाँहरू एकदम हामीलाई लडाउने अनि माथि उहाँहरू पुग्ने अनि आफू देश पनि बन्धक राख्दा पनि उहाँहरूको सही।
पोलिटिक्स, पोलिटिक्स, पोलिटिक्स।
अब हामीले यहाँ एक रुपियाँ तलमाथि गरे पनि हामीलाई कानुन लाग्ने खालको भएपछि हामी सिद्धान्त कसरी मिल्छ? अब अझै मेयर साहब त झन् अझै यहाँ खनेर मात्रै गर्नुपर्छ भन्नुहुन्छ होइन, कसरी मिल्छ?
उहाँहरूले नयाँ भिजनको पोलिटिक्सहरू लिनुभयो।
मिल्दै मिल्दैन, सिद्धान्त मिल्दै मिल्दैन। फरक ढङ्गको आउनुपर्छ, आउनु पनि पर्छ, समयको माग पनि हो, फरक तरिकाले आउनुपर्छ।
अब हजुर श्रमदानमा रेगुलर गइराखेको देखिन्छ, निरन्तरता छ हजुरको। यो ठ्याक्कै हामीले नबुझेको श्रमदान हो कि यो कस्तो श्रमदान भनेको चाहिँ के रहेछ? हामीले गाउँमा गरेको श्रमदान अलिक फरक हुन्थ्यो, हामी पनि गाउँबाटै झरेको होइन, गोरेटो खन्थ्यौँ, आफ्नो घरको खाएर जान्थ्यौँ होइन, अनि फर्किन्थ्यौँ, बाटोघाटो खन्थ्यौँ।
बुझ्न
तपाईँले घर अगाडिको बाटो एक हप्ता खन्नु होला, एक महिना खन्नु होला, त्यसको त फ्यामिली पाल्नुपर्ने होला। यहाँ त श्रमदान श्रमदान मात्रै भनेको देखिन्छ। ठ्याक्कै यो बुझ्ने भाषामा भनिदिनुहोस् न, श्रमदान भनेको के हो?
श्रमदान भनेको खुसीले गरिने, कसैको कर कापमा नपरिकन गरिने
यो अहिले हर्कजीले गरेको श्रमदान श्रमदान हो त?
श्रमदान हो, श्रमदान
यो महिनौ वर्ष वर्षौँ चल्दाखेरि पनि श्रमदान हुन्छ र?
हो। यही भएर त दल आत्तिएको छ त, वर्षौँ भएर। हप्ता दिन मात्रै गरेको भए त खुसी भइहाल्छ नि दलहरू, हप्ता दिन गरेको भए। यो त म पनि भन्थेँ 2 महिना गर्छ होला, 3 महिना गर्छ होला। अब यो पानी कोका वानलेपछि के गर्छ भन्दै थिएँ, कोका त्यो पनि ल्यायो, अब फेरि ड्रेन सुरु गर्यो, ड्रेन सुरु गरेपछि अरू कामहरू गर्न थाल्यो नि त। अब सबै काम त हर्कले सिधाइदियो, अनि हामी दलले चाहिँ के एजेन्डा बोकेर चाहिँ जाने जनता माझमा भन्ने खालको भएर त यहाँ अतालिरहेको अवस्था छ।
दलसँग त्यसो भए एजेन्डा छैन।
छैन एजेन्डा, के छ र? अब धरानमा पानी थियो, पानी ल्याइदिइसक्यो, अब के गर्छ? छैन।
धरानमा पानी वालछेलै हो।
वालछेल नभए पनि अधिकतम प्रयास भएको
अहिले एडिबीको पानी माइनस गर्ने भने कोकाको पानीले पुग्छ धरान?
त्यो चाहिँ मेयर साहबलाई नै सोध्नुपर्छ, त्यो मैले गरेको होइन, होइन मलाई भएन, म प्रवक्ता होइन।
हजुरलाई थाहा छैन, हजुर त प्रवक्ता जतिकै बन्नु भएको छ अहिले।
तपाईँले त्यतिकै आरोप लगाउँदै हुनुहुन्छ, म प्रवक्ता होइन,
कति लाख लिटर पानी पर डे यो श्रमदानबाट गरेको पानीबाट कति लाख लिटर पानी मापन गर्नु भएको छ यहाँहरूले?
मैले त्यो चाहिँ गरेको छैन। मलाई चाहिँ सुन्नु न, मैले त्यो हिसाब किताब राखेको छैन।
अनि तथ्यमा बोल्नु पर्यो होइन र धनबहादुरजी?
जे जति पानीको प्रयास भएको छ, अधिकतम प्रयास भएको छ, 2 घरलाई पुग्यो होला अथवा 3 घरलाई पुग्यो होला अथवा एउटा वार्डलाई पुग्यो होला, त्यो पनि आपूर्ति हो भन्ने लाग्छ मलाई चाहिँ है। हामीलाई धरानलाई वालछेल भयो भन्ने तपाईँको प्रश्न छ नि, त्यो वालछेल नहुन सक्छ। एउटा टोललाई एउटा वार्डलाई पुग्नु पनि त्यो अधिकतम प्रयास हो। त्योभन्दा अगाडिको मान्छेले के गरेको थियो?
ठ्याक्कै कुन ओडालाई पुगेको छ भनिदिनु नि त।
अहिले चाहिँ 11 के अरे 17 तपाईँको 18लाई पुगिरहेको छ नि पानीले। अब त्यो पनि प्रयास गरेको छ। हिजोको मान्छेले के गर्यो? घोषणापत्र देखायो, काम गरेन, असम्भव छ भने जतिखेर पनि असम्भव भने असम्भव गर्ने अनि चियरमा पात्दै बस्ने मात्रै काम गर्ने। कमसेकम अहिलेको अधिकतम प्रयास गरे 2 धारा पानी किन नआओस्, त्यो चाहिँ अधिकतम प्रयास हो।
हजुरको ओडावासीहरूसँग पनि मैले भेटेको थिएँ केही ओडावासीहरू, सायद अब हजुरको आरोपमा त्यो फेरि कार्यकर्ता हुनसक्छ कुनै पार्टीको। धनबहादुरजीले वडा नम्बर 4 मा चाहिँ केही पनि गरेको छैन, मिडियाबाजी मात्रै गरेका छन् भन्छ नि।
के मैले मिडियामा भनेको छु त, धनबहादुरले अधिकतम विकास गरेको छ भनेको छु र, केही नै गरेको छुइनँ मैले, कोसिस गरिरहेको छु।
के गर्नु भएको छ त हजुर?
मसँग सीमित स्रोत साधन छ मसँग होइन, त्यो सीमित स्रोत साधनले जति हुनसक्छ त्यति काम गरिरहेको छु।
कोसिस मात्रै
अब त्यसमा चाहिँ भित्र बाहिरै ननिक्लिने, बाहिरको ड्रेन अगाडिको आँगन सफा नगर्ने, भित्र के अरे मोबाइल हेरेर कमेन्ट गर्ने र विरोध गर्नेसँग त हामी सक्दैनौँ नि त।
भनेपछि
सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, तर सुतेको अभिनय गरेको मान्छेलाई उठाउन सकिँदैन, ऊ सुतिरहन्छ
तपाईँको ओडाभन्दा ओडा बाहिरको अरू ओडाको चाहिँ तपाईँप्रति असाध्यै पोजिटिभ देखिए, तपाईँको ओडावासी चाहिँ नेगेटिभ देखिए कि तपाईँको?
होइन। त्यसले बत्ती मुनि अँध्यारो हुन्छ नि। अब सत्य बोल्ने मान्छे एक्लो हुन्छ जहिले पनि।
जस्तो तपाईँले बुँदागत रूपमा भन्दा यो काम गरेँ भन्दाखेरि के के भन्नु,
होइन, त्यस्तो ठुलो काम केही पनि गरेको छैन। अहिले वडा कार्यालय बनेको छ, अहिले भर्खर दुईवटा पार्क बनाएँ, अब त्यो पनि सरकारी बजेट खर्च नगरी बन्दैछ।
सानै काम भए पनि।
अरू अरू कुराहरू बाटो ड्रेनहरू भनेको वडागत तरिकाले गरिरहेको छ। प्रदेश सङ्घबाट केही यसो आफूले पनि भन्न मिल्ने सक्न मिल्नेबाट गरेर माथि 1-1.5 करोडको काम भरिदिया भन्ने ठाउँमा मावि स्कुलको लागि तयारी गर्दैछौँ। अब यस्तै यस्तै छ हजुर, धेरै त काम गरिरहेको छैन, मैले गरेको छु पनि भनेको छुइनँ।
आज साबुन फ्याक्ट्रीको उद्घाटन समारोहमा छौँ हामी। यो संसारको बेसार उद्योगको
बेसार फ्याक्ट्री सर पनि हात्तिनु भएको छ सोद्धा सोध्दै।
समारोहमा छौँ। संसारको प्र्याक्टिस हेर्दा अहिले चाहिँ सरकारले चलाएको फ्याक्ट्रीहरू चाहिँ लगभग लगभग तहस नहसको अवस्थामा छ संसारमै होइन।
तहस
सरकारले चाहिँ व्यापारीलाई चाहिँ पहिले सुन्ने अनि मात्रै थुन्ने भन्छ विदेशतिर चाहिँ, जो विकसित देश अपराधीलाई पहिले थुन्ने अनि सुन्ने भन्छ। नेपालमा चाहिँ व्यवसाय गर्नेलाई चाहिँ दलाल देखिहाल्छन् जसले पनि। व्यवसायीले त तपाईँको 80% भन्दा बढी रोयल्टी पुऱ्याउँछ नि त राज्यलाई, उसले त रोजगारी सिर्जना गर्छ नि। नेपालको सरकारले सञ्चालन गरेको अहिले काठमाडौँको पनि हेर्ने हो भने वैद्यखाना सिंहदरबार र तपाईँको जडीबुटी उद्योग चाहिँ जग्गा बेच्दै तलब खुवाउँछ क्या कर्मचारीलाई, लगभग त्यो पनि डुब्ने अवस्थामा छ। यो त स्थानीय सरकारले चलाउनु पनि मिल्दैन, ऐनमा छैन नि त। भवन सायद बनाउनु भयो होला नगरले, तर सञ्चालन गर्ने अधिकार त छैन। अब यो बेसार उद्योग अथवा साबुन उद्योग जो भनिराखेको छ नेपाली उत्पादन नेपाली उत्पादन भनेर जो माटो बेचिरहेको छौँ नि, इमोसन बेचिरहेको छौँ नि, यो कति सक्सेस होला सर?
अब तपाईँ हामी यसो भन्छौँ, एउटा राम्रो दरबार बनाउने मान्छेको चाहिँ हात काटेर त्यसलाई टुँडे बनाइन्छ, किनभने त्यो अर्को दरबार त्यस्तो नबनोस् भनेर।
अनि व्यवसाय त भावनाले चल्दैन नि सर,
त्यो इतिहासबाट हामी यहाँ आएको छौँ होइन। कुलमान घिसिङले जनताको पक्षमा त्यत्रो काम गरिरहेको थियो, उसलाई निकाल्यो, त्यही इतिहासबाट आएको हो नि। अब यो पनि हामी तपाईँ हामी यत्रो भेला भएर समारोहमा खुसी हुँदैछौँ। अब यसमा हामी चाहिँ के गर्छौँ, यो चाहिँ राम्रो कुरा होइन, यो सरकारले चलाउनै सक्दैन भनेर तपाईँ हामीले भने सरकार के अरे सरकारले चलाउन कि यो धरान स्थानीय सरकारले चलाउन सक्न पाउनुपर्छ भनेर हामी तपाईँ बोल्नु पऱ्यो क्या।
संसारमै असफल भएको छ।
छैन भने बनाउनु पऱ्यो। त्यो नियम र सिद्धान्त कसको लागि? जनताको लागि होइन, जनताको चाहना अनुरूप हुनु परेन। यो जनताको अनुरूप छैन अनि हामी नियम बनाउने अनि त्यो बन्दै गरेको खुल्दै गरेको कुरा सबै कुरा बन्द गर्दै जाने।
सुन्नु न, यहाँको क्वालिटी कन्ट्रोल कसले हेर्छ, क्युसी कसले हेर्छ?
यहाँको जिम्मेवार व्यक्तिहरूले हेर्छ नि त त्यो।
यो त खानेकुरा हो, स्वास्थ्यसँग रिलेटेड छ, कसले हेर्दैछ भनिदिनु न त।
अनि यो त स्वास्थ्यमा दर्ता भएर आएको छ नि त, यो स्वास्थ्य खाद्य शाखामा दर्ता भएर आएको छ, उसको अन्डरमा हो नि त।
स्वास्थ्यमा त दर्ता भएको छ, ठ्याक्कै यहाँको क्युसी हेर्ने व्यक्तिको नाम भनिदिनुहोस् न।
होइन त यहाँ एकदम उहाँ समितिहरू उहाँ विराटनगर गएर उहाँबाट अनुमति लिएर आउनु भएको छ, त्यतिकै आउनु भएको छ र त्यतिकै गरेको छ र उहाँले यो। अनि उहाँहरूले त्यो जिम्मेवारी गर्नु परेन, उहाँले यहाँ रोयल्टी तिरिसकेपछि उसले त्यो टेस्ट गर्नु परेन, यो उपयुक्त छ कि छैन भनेर। तपाईँ हाम्रो चाहिँ सोच खालि नेगेटिभ छ हामीसँग।
होइन, नेगेटिभमा पोजिटिभ बनाउनु पर्छ त्यो थाहा छ,
हो, यो चाहिँ तपाईँहरूको आवाज त्यहाँ हुनु पऱ्यो भन्ने हो मेरो भनाइ चाहिँ क्या।
तर संसारको प्र्याक्टिस भन्दा फरक ढङ्गले जाँदाखेरि सफल भन्छ कि भएन, एउटा चिन्ताको विषय मात्रै हो क्या।
हामी होइन, हामी भिन्नै ढङ्गले जाउँ न, संसारलाई नहेरौँ न। संसार त कहाँ पुग्यो पुग्यो नि, संसारमा मान्छेले ऊ चन्द्रमा गएर हगेर आइसक्यो, हामी यहीँ बसिरहेको छौँ, चन्द्रमा ढोक्छौँ हामी। भनेपछि हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हो क्या। अरूको इसारामा नचलाउँ, अरूको इसाराबाट चाहिँ हामी चाहिँ नचलाउँ भन्ने लाग्छ क्या मलाई। हामी आफ्नो तरिकाले चलाउँ। जस्तो यहाँको प्रधानमन्त्री बन्नु पऱ्यो भने इन्डियाले यस भन्नु पऱ्यो, चाइनाले यस भन्नु पऱ्यो, अमेरिकाले यस भन्नु पऱ्यो, त्यो होइन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै सरकार चलाउँछौँ भन्ने कुरा।
हजुरलाई चाहिँ वडा अध्यक्ष कसले बनायो त सर?
मलाई जनताले बनायो नि, पार्टीले बनाएको नि 20वटा वार्डमा किन 10वटा मात्रै वार्ड एमाले जित्यो?
पार्टीले होइन? पार्टीले टिकट दिएको हो कि हजुरलाई टिकट दिएको हो कि?
पार्टीले बनाएको हो भने होइन, टिकट माध्यम दियो। 10वटा वार्ड त पार्टीको वडा चाहिँ हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनुपर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनुपर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनुपर्छ। सरकारले केन्द्रले होइन, केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायीहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिनु पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ, कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रोमा।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ, उत्पादन हुन्छ?
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार। यसको मतलब यहाँ त 150-200 घरभन्दा बढी होला।
यो धरान बजारलाई धान्छ यसले कि बाहिर पनि जान मार्केट?
यसको धान्छ बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने चाहिँ, तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ। मेरो आकलन चाहिँ छैन पुरा यसो भने,
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई जानकारी छैन, हाम्रो यहाँ कार्य समितिलाई पनि सोध्नुपर्छ,
यदि यहाँको अर्ग्यानिक प्रोसेसमा जानुभयो र यो अर्ग्यानिक सर्टिफाइड गर्नुभयो भने चाहिँ यो अर्ग्यानिक राख्नलाई यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ।
यो संसार चाहिँ अहिले प्रकृतितिर फर्क, अर्ग्यानिक कुरा खाऊ भन्ने छ होइन।
अत्यन्त धेरै। मलाई लाग्छ यो बेसारलाई मल प्रयोग गर्नु पर्दैन होला, किनभने पाखामा हुने कुरा हो, माथि जङ्गल छ, माथि पात सुकेर कुहिएर आएको पानी मल हुने कुरा हो। त्यसो हुनाले बेसार अर्ग्यानिक नै होला जस्तो लाग्छ मलाई। हुन त खोलामा हुने सिमसाग सुद्धो हामी के अरे अर्ग्यानिक खान पाइँदैन, त्यहाँ पनि मल छरेर गर्दो रहेछ, सिस्नुलाई लाउँदो रहेछ मल होइन। त्यो हिसाबले चाहिँ अब यो चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ मलाई। म चाहिँ यो अध्ययन गरेको छुइनँ हजुर।
तपाईँ कन्फर्म अन्तमा कन्फर्म राजनीति छोड्ने नि हो तपाईँ?
म छोड्ने हो नि राईको छोरोले राजनीति गर्छ होइन, राईको छोरोले राजनीति गर्छ
यो त अलिकति भएन नि। तपाईँलाई जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन वडाको भोलि देशको सांसद बनाउने, मन्त्री बनाउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ। तपाईँ राजनीति छोड्न मिल्छ तपाईँले?
होइन। तपाईँलाई माफ मागेँ नि त यहाँ होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि अनि अब यहाँ चाहिँ उहाँको सेन्स यहाँहरूको सबैको चासो छ नि त
तपाईँले गैर जिम्मेवारी कुरा गर्नुभयो। ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि त, छोड्नुहुन्छ त?
हजुर। अब यो चाहिँ यस्तो पनि यस्तो पनि हो, यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन।
तर जनतालाई निराश बनाउने कुरा गर्नुभयो तपाईँले।
धरान यति परिवर्तनशील छ राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो। किन भन्नु
होइन ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त गैर जिम्मेवार कुरा हो, हो कि भन्नु त?
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
हो नि।
होइन, मैदान छोड्ने चाहिँ होइन कि आम नागरिक
तर एउटा कुरा,
तपाईँ जस्तो असल नेतृत्वले छोड्नुभयो भने त राजनीति कसले चाहिँ राजनीति गर्ला क्या फेरि?
भएर सब होइन, आम छोड्ने, आम राजनीति छोड्ने। अनि एउटा
फटाहरूले राजनीति गर्यो भने देश कस्तो बन्ला त फेरि?
तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेर
54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने कि बालुवामा मिलाइदिने? तपाईँको भनाइ त यहाँ हो कि भन्नु त?
होइन, अब हजुर
अध्यक्षज्यू, यो जिल्लामा जानुभएको थियो नि अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
केही आएको छैन,
के आएको छैन?
केही आएको छैन,
के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
छैन। मलाई आए पनि हुन्छ नआए पनि हुन्छ।
धरान नगरमा एमाले सकिएको हो सर?
एमाले छ नि त, अनि कहाँ हो 9वटा वडा चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने स्थिति छ।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त, तपाईँलाई थाहा होला।
हजुर, म त के अरे 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन, तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको।
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको त्यो आँखाको आँसुहरू सबैले निहालेका छन् क्या।
हजुर,
तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अथवा अन्य के कुराले हो भन्ने कुरा चाहिँ त्यो जिज्ञासा छ।
अनि अन्य कुरा हो, अन्य कुरा हो।
अलिकति भन्न मिल्छ?
स्पष्ट पारिदिनुहोस् अध्यक्ष आज।
अब यस्तो यस्तो म पार्टी सुन्नु तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फतै मैले चाहिँ सुन्नु न, म चाहिँ त्यो दिन सम्मान खान्छु, सम्मान लिन्छु, मलाई त्यति साथ दिन्छ भन्ने सोचले पनि म गएको होइन।
होइन, तपाईँ रोएको हेरेर अरू धेरै पनि अरू पनि रोएको छ है तपाईँको कारणले।
म त सधैँको श्रमदाता हो। अनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई त्यो खालको सम्मान दिइसकेपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या। पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी लुकी
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा 1 मन पनि त्यो चाहिँ देखेको छ, थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना कुरेतियो। अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्न नसक्ने मान्छे।
अहिले नै भावुक भइसक्नु भएको छ, किन भावुक हुँदै हुनुहुन्छ?
अहिले पनि त्यसै त्यति बेला त्यो भएर मात्रै हो मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा छैन।
लु अध्यक्षले बताउनु, अहिले नै भावुक भइसक्नु भएको छ।
मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा हुने हो। नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन अध्यक्षज्यू, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना नि छ नि अर्को।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भन्दै तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने म।
अब फेरि 84मा पनि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ त्यति।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि।
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुनुहुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा नि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको। एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ क्या। त्यो होइन धरानको चाहिँ बढी बढी गरेर धरानको चाहिँ त्यो खालको स्थिति भएको छ।
नेपालकै भनौँ न सर, धरानको भन्दा पनि नेपालकै भनौँ, नेपालकै राजनीतिक हो यो।
ल भन्नुहोस्, आज साबुन फ्याक्ट्री, सरी साबुनतिरै दिमाग छ क्या, बेसार उद्योग उद्घाटन हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु, हर्षित छु। मलाई पत्र पनि पठाइयो, फोन पनि गरिएको थिएँ, तर म नगरे पनि आउँथेँ, फेसबुक श्वास प्रश्वासबाट पनि आउँथेँ, किनभने हजुर आउँथेँ।
तपाईँ यति हम्बल हुनुहुन्छ, धेरै राम्रो। यहाँलाई विशेष धन्यवाद। के छ साथीहरूको अरू प्रश्न छ?
छैन होला।